मकै त तपाईँको म आरी नै किनिदिन्थेँ नि। दाइले मलाई फसायो जस्तो लागिरहेछ। 50 रुपियाँ हो भाडा, तर पनि मैले केही बोलिनँ होइन, ठिकै छ दाइ, तपाईँले मलाई ठग्नु भयो जस्तो लाग्यो होइन। अहिले भाडा बढेको नि हुनसक्छ। अहिले चाहिँ म रमाइलोको कोसीमा आइपुगेको छु। गर्मी यार, बिजोग छ। ल hello everyone, welcome back another vlog. काममा जाँदैछु होइन, अलिअलि काम बाँकी छ। अहिले चाहिँ म घरबाट रेडी भइसकेँ, उक्सियो छ होइन। अब ब्याग बोकेर चट्ट अब सामान लगाइसकेँ। अब चाहिँ म यहाँबाट लाग्छु, बाहिर निस्किन्छु, गाडी पर्खिन्छु, गाडीबाट चट्ट अर्को स्टेसन, स्टेसनबाट फेरि सफारीमा सरर अनि काममा पुग्छु। काममा आज फिनिस गरेर चाहिँ आउने हो भन्दै अहिलेलाई चाहिँ बाबा। बिहान यस्तो डाङडुङ खनेर यार बिजोग छ त यार, बाटै छैन यार। के हो यस्तो, हाम्रो त बिजोग भयो त हो, बिजोग भयो। बोके यहाँ छ, बोका तान्दैछ। यो डोजरले बर्बाद बनाइदियो यार। अहिले चाहिँ म गाडीमा ठ्याक्क चढिसकेँ। हाम्रोतिर चाहिँ पुरै बाटो बन्दैछ, एकदम खनेको खनेको छ। बजारमा नि अहिले चाहिँ पुरै एट्याक भइसक्यो। जङ्गलबाट पनि बजारतिर चाहिँ पुरा खन्न थालिसक्यो। अहिले एकदम काम गतिमा भइरहेछ क्या। यो अहिले चाहिँ ट्याक्क म काने पोखरी आइसक्यो। काने पोखरीमा यस्तो धुलो छ होइन, आम्मामा रमाइलो जानुपर्ने अब बिजोग हुने बाटोको हालत चाहिँ यस्तो छ। ल ल ल, अब दाइलाई 1000 रुपियाँ दिएको, दाइ अब चेन्ज गर्नु जाँदैछ। अनि खुजुरा नभएर चाहिँ मैले सफारीलाई चाहिँ ट्याक्क खुजुरा 30 रुपियाँ दिएर लगाएर अब खुजुरा गर्नु जाँदैछु। अहिले चाहिँ यस्तो लास्टै धुलो मास्क छैन, बिजोग।
एउटा मकै किनेको नि बनाउनु न, मकै किनेको नि एउटा बनाउनु न,
हजुर मकै किनेको नि होइन, मकै त तपाईँको म आरी नै किनिदिन्थेँ नि, खुजुरै छैन।
ल भाइरल गराइदिनु न। खुजुरा भए छ कि
यस्तो बिजोग छ। ऊ खुजुरा गर्नु कहाँ गयो, दाइ नै गयो। अब सफारी छोडिदिइराखेर दाइ नै गयो।
भए खुजुरा छ कि?
बसहरू आइरहेछ। धुलोले त मारेकै छ यार। काठमाडौँ अहिले जाँदैछ यार 9 बजीतिर। यस्तो धुलो छ नि काने पोखरीमा, चापी लाग्यो, बिजोग छ के भन्नु। अहिले चाहिँ अब यो धुलो सहन सकेन मैले चाहिँ, अनि अलि तलतिर गएर हिँड्दै। सफारीमा नि मान्छे भरिनुपर्छ नि त, एकजना मात्रै अब यहाँको अर्को लोकलले मात्रै लान्छ, पालोकोले लाँदैन। सो अहिले सफारीले चाहिँ मलाई बाटोमा ड्रप गर्छ, म चाहिँ अलिकति तलतिर अलिक फ्रेस हावा खाँदै गर्ने हुन्छु। सो काने पोखरीमा चाहिँ होइन यस्तो धुलो त टेरिका यार, बाटोमै नहिँड्नु जस्तो हुन्छ नि। केटाकेटीको स्कुल अझै छुट्टी भएर आइन्छ यार। यहाँ चाहिँ बस स्ट्यान्ड, यहाँबाट चाहिँ ट्याक्क उँधो उँधो लाग्छ, यहाँबाट चाहिँ मेन हो। तर अब मैले चाहिँ खुजुरा थिएन र त्यहाँ माथि नै गरेँ, माथि नै दिएँ। अब माथिबाट पालो लागेर आउँछ अनि चाहिँ जाने हो। सफारी स्ट्यान्ड, सफारी छ, सफारी लागेर चाहिँ यहाँबाट चाहिँ चट्ट उँधो जान्छ। अनि लोकलहरू यहाँ तलतिरबाट चाहिँ एक दुईजना नै उठाउँछ नि त। अनि मैले अब अघि पैसा दिइसकेँ, अब म त जानु मिल्दैन, मेरो 1000 रुपियाँ त पच हुन्छ होइन। त्यही भएर अनि म चाहिँ अलिकति शीतलतिर गएर बस्छु, अनि मान्छे लगाएर आउँछ, अनि चाहिँ हामी चाहिँ टक्क रमाइलोको तिर जान्छौँ। अब यहाँबाट चाहिँ एकदमै शीतल छ क्या यहाँ, यो चाहिँ बबाल, यो चाहिँ गर्मीमा नि पुरा शीतल हुने। काने पोखरी चाहिँ अलिकति तल छ भने यो चाहिँ बजार हो, यो मासतिर चाहिँ बजार हो, पोखरी चाहिँ तलतिर छ। अब चाहिँ पालो लागेर नि सफारी आइसक्यो यहाँ दाइको। सन न अब चाहिँ जाने हो। अगाडि बस्यौँ होला हौ दाइ। ल जाउँ दाइ। अब सर लास्टै शीतल हुन्छ है यो बाटोमा चाहिँ, गर्मीमा पनि लास्टै शीतल हुन्छ क्या, यस्तो शीतल हुन्छ। माथि त धुलोले अनि कहाँ उकुस मुकुस बनायो नि, बाटोमा नहिँड्नु जस्तो हुन्छ यो बाटो देख्दा नि। स्ट्यान्डमा आइपुगिसक्यो, स्ट्यान्डबाट चाहिँ अब यहाँबाट म हिँड्दै जान्छु। तर दाइले भाडा चाहिँ 70 रुपियाँ लिएछ होइन, 80 रुपियाँ, ए होइन 50 पनि दियो कि हो, 50 दियो होइन, 100 लगेर कति लियो दाइले? 100 लगेर 20 रुपियाँ मात्रै रिटर्न दियो यार। दाइले मलाई फसायो जस्तो लागिरहेछ। 50 रुपियाँ हो भाडा, तर पनि मैले केही बोलिनँ होइन, ठिकै छ दाइ, तपाईँले मलाई ठग्नु भयो जस्तो लाग्यो होइन। अहिले भाडा बढेको नि हुनसक्छ, तर म केही भन्दिनँ। ए मैले अगाडि 30 रुपियाँ दिएको थिएँ, सरी सरी दाइ, 50 रुपियाँ लिनुभएको तपाईँले, सरी। म अघि तपाईँले 30 रुपियाँ ठ्याक्क मिलो, 50 रुपियाँ ठ्याक्क, काने पोखरादेखि रमाइलो ठ्याक्क 50 रुपियाँ हो। मैले अघि तपाईँले 30 रुपियाँ दिएको चाहिँ मैले बिर्सेछु दाइ, सरी त्यसको लागि। सो अहिले चाहिँ म यहाँबाट हिँड्दै जाँदैछु, अनि एकैछिनमा चाहिँ पुगिहाल्छु, नजिकै छ, किन घुमिरहनु भनेर नि, एक्सर्साइज नै हुनुपर्छ, नहिँडेको थुप्रो भयो यहाँ। व्रतबन्ध के रहेछ अब फेरि हो, यहीँ छिर्नु पर्ला जस्तो छ, डसन हान्न छिर्नु पर्ला जस्तो छ यहाँ, तर अलि हान्ने बेला भएको छैन, भर्खर सुरुवात हुँदै रहेछ। उता व्रतबन्धतिर गएकोमा चाहिँ डसन हान्न मिल्थ्यो होला, अहिले यहाँबाट चाहिँ मिलेन। सो अहिले चाहिँ म अहिले लाग्छु यो अगाडि, अहिले भेटौँ। नेबाराको घाँस पनि छ यार, यो त पाहाडतिर पाउने त्यहाँ छ। अनि यता चाहिँ इलाका प्रहरी कार्यालय। अहिले चाहिँ म रमाइलोको कोसीमा आइपुगेको छु। कोसी भनेको चाहिँ काली कोसी है, काली कोसी चाहिँ यहाँनिर छ। यो यताको भाग चाहिँ काली कोसी रे। अब भोक भोक लाग्यो, केही खानु पर्ला जस्तो छ त्यहाँ गएर चाहिँ। अनि यता चाहिँ लामा पढ्दै रहेछ, शुद्ध कार्यक्रममा। यहाँ चाहिँ काली कोसी हो, कोसी ट्याक्का कोसी, काली भन्नु चाहिँ बाँकी छ, काली कोसी चाहिँ यो। अनि यो अगाडिको होटलमा चाहिँ अब केही खानुपर्ने हुन्छ, भोक लाग्यो यार, बिहान बिहान आएको यार, यहाँ के हो यस्तो। यो होटलमा चाहिँ अब केही खान्छु म। अब चाहिँ म सिकुटीमा चाउमिन मैले अर्डर गरिसकेको छु, फुल प्लेट थियो भने जम्मा खाने हो, अनि चाहिँ लाग्ने हो। चाउमिन आयो ल। ल अहिले चाहिँ टक्क खाजासाजा खाएर अब चाहिँ लाग्दैछु तलतिर। गर्मी यार, बिजोग छ ल। हो अब चाहिँ यो क्लाइम्बिङ गर्दै गर्नुपर्ने अवस्था रेडी भयो, वान पिस रेडी। हो रात परिसक्यो यार, अब छिटो छिटो गरेर चाहिँ जानुपर्ने हुन्छ अब। यसलाई चाहिँ बाबा। सो अहिले चाहिँ म ठ्याक्कै काने पोखरीमा छु। काने पोखरीमा चाहिँ बसको पर्खाइ, अलिकति वेटिङ भइसक्यो बस। नाइटले लाँदैन होला क्या, नाइट बस त ट्याक्क म घर आइपुगिसकेँ होइन। अहिले चाहिँ ट्याक्क यस्तो धुलो छ नि बाटोमा, बिजोग छ, यति धुलो छ होइन। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। साथै अब चाहिँ नयाँ नयाँ भ्लगहरू चाहिँ यस्तो बबल बबल आउँछ नि होइन, सो हेर्नको लागि चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई चाहिँ बाई बाई।